नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। कंग्रेससँगको गठबन्धन फलदायी र उत्पादक नभएको भन्दै प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको विधान सम्मेलनलाई सम्बोधन गरेपछि सत्ता सहयात्री दलहरू झस्किएका छन्। कोशीमा कंग्रेसको इतर पक्षले दिएको धोकालाई प्रचण्डले गम्भीर ढंगले लिएको देखिन्छ। केही समय पहिले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकमा समेत यो विषयमा छलफल भएको थियो। त्यसपछि कंग्रेस नेताले नै यसलाई आश्चर्यको रूपमा चित्रण गरेका थिए। तर त्यसपछि माओवादीभित्र चलेको यो द्वन्द्वलाई प्रचण्डले थप चर्काएका छन्। प्रचण्डले गठबन्धनमा कंग्रेसको भूमिकामाथि प्रश्न मात्रै उठाएका छैनन्। राष्ट्रिय सभा अध्यक्षमा माओवादी केन्द्रको स्वाभाविक दावी हुने विषयलाई समेत महत्त्वका साथ उठाएका छन्। यसलाई अब गठबन्धन फेरिने संकेतको रूपमा समेत लिइएको छ। सत्ता सहयात्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रचण्डले गठबन्धनको बारेमा बोलेको विषयमा बसेरै छलफल गर्ने बताइसकेका छन् भने कंग्रेस महामन्त्री गगन थापाले समेत यसमा आशंका र स्वाभाविक दावी हुने भन्दै बोलेका छन्। समग्र परिस्थिति हेर्दा पनि सत्ता गठबन्धनको दरार र एमाले गठबन्धन भत्काउन गरिरहेको प्रयास सँगसँगै तीव्र रूपले अघि बढ्दा कतै यस्तै हुने त होइन आशंका पलाएको छ। माओवादी केन्द्रको विधान सम्मेलनमा वर्ग शत्रु किटान गर्नुपर्नेदेखि जो पायो त्यहीसँग गठबन्धन गर्दा माओवादी सकिने आवाज पनि दरका साथ उठिरहेको छ। यस्तै खाले राजनीतिक माहौलले अबको केही समयमै गठबन्धनको भविष्य कस्तो बन्ने भन्ने विषय निर्क्योल हुने देखिन्छ। तर गठबन्धन सत्ताका लागि सत्ता मात्रै भइरहेकाले यसबाट जनताले के पाउने प्रश्न भनेछ।
अब न्युज 8का हेडलाइन्स। माओवादी केन्द्रमा पार्टीको नामदेखि चुनाव चिन्ह फेर्न नेता कार्यकर्ताको सुझाव। प्रचण्डलाई प्रधानमन्त्री पद छाडेर एकताको नेतृत्व गर्न कार्यकर्ताको जोड। विधान सम्मेलन बिहिबार सकिने। ललिता निवासको जग्गा अनियमितता प्रकरणमा विशेष अदालतले बिहिबार फैसला सुनाउने। बुधबार दिनभरिको प्रतीक्षापछि मुद्दा हेर्दा हेर्दैमा। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राखे उद्योगी व्यवसायीदेखि राजनैतिक दलका नेताहरूलाई भ्रष्टाचारको सूचीमा आरोपित व्यक्तिहरूको छानबिन र अनुसन्धान प्रक्रियामाथि प्रश्न।
तिनै कमिसनखोरको बलमा उहाँहरू केही पनि गर्न सक्नुहुन्न।
डिजिटल वित्तीय सचेतना अहिलेको आवश्यकता भएको डेपुटी गभर्नरको भनाई। डिजिटल ब्याङ्किङले जीवनशैली सहज, प्रविधिबारे जानकारी पर्याप्त नहुँदा डिजिटल अपराधका घटनामा बढोत्तरी।
यी सबै कुराहरूको काममा चाहिँ नै हामीहरू अवेरनेस पैदा गर्नेछौँ।
र नेपाल मलेसियामा जारी ECC women's premier cup cricket प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। बुधबारको खेलमा कुवेत 8 विकेटले पराजित। हामी निरन्तर न्युजमा छौँ। नेकपा माओवादी केन्द्रले विधान सम्मेलनमा सुझाव लिन थालेको छ। नेताहरूले विधानमा कस्तो व्यवस्था गर्ने भन्ने विषयलाई सुझाव दिन थालेका छन् भने समूहगत रूपमा गरिएका छलफलको निष्कर्ष समेत आउन थालेको बताइन्छ। सुझाव सङ्कलनको यो रफ्तारले के माओवादीले यो विधान सम्मेलनबाट ठूलो परिवर्तन गर्ला त? एक रिपोर्ट।
काठमाडौँ स्थित प्रज्ञा प्रतिष्ठान कमलादीमा जारी माओवादी केन्द्रको विधान सम्मेलनमा पदाधिकारीदेखि सबै पदहरूमा निर्वाचित हुनुपर्ने आवाज जोडतोडका साथ उठेको छ। कमिटी प्रणालीलाई प्रतिस्पर्धात्मक बनाइनु पर्ने भन्दै चलेको बहसले विधानमा स्थान पाउला त्यो भने हेर्न बाँकी छ। तर माओवादीले मुख्यतः अहिले धेरै परिवर्तन खोजेको संकेत भने गरेको छ। विधान सम्मेलनमा सुझाव राख्ने अधिकांश नेताहरूले पार्टीको नाम फेर्ने, सानो र चुस्त कमिटी निर्माण गर्ने, चुनाव चिन्ह फेर्ने, वर्ग शत्रु र मित्र शक्ति तोकेर अघि जानेदेखि पार्टी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री पद त्याग गरेर एकताको पहल गर्नुपर्ने विषय समेत उठेको छ।
तर के यस्ता विषय सुझावको रूपमा मात्रै आउने र विधान प्रचण्डले चाहे जसरी नै आउला, यो भने चासोका साथ हेरिएको छ। के कस्ता छन् त सुझाव? 1. पार्टीको नाम फेर्ने। नेताहरूले पार्टीको नाम फेर्नुपर्ने सुझाव दिइरहेका छन्। माओवादी नाममा सबैलाई गोलबद्ध गर्न नसकिने र समाजवादी बाटोमा जान यसले बाधा पुर्याउने भन्दै पार्टीको नाम नेकपा समाजवादी वा नेकपा सहित कुनै राख्न सुझाव दिन थालिएको छ। 2. चुनाव चिन्ह। गोलाकार भित्रको हँसिया हथौडा चुनाव चिन्ह सहित निर्वाचनमा होमिने गरेको नेकपा माओवादी केन्द्र अब चुनाव चिन्ह नै फेर्ने स्थितिमा पुगेको छ। चुनाव चिन्ह फेर्ने विषय पहिले पनि उठेको थियो, तर नेताहरूले अहिलेको चुनाव चिन्ह र युद्धको विषय जोडिने भएकाले यसलाई फेर्नुपर्ने आवाज उठाउँदै आएका छन्। 3. निर्वाचित कमिटी। पार्टीका हरेक कमिटी निर्वाचित भएर आउनुपर्ने र निर्वाचनका लागि मतदाता छान्ने विषय पार्टी सदस्यलाई मान्ने सुझाव दिएका छन्। पार्टी सदस्यताका लागि सुझाव दिएकाहरूले पार्टी सदस्यता सहज दिने व्यवस्था मिलाउनु पर्ने र यसलाई व्यवस्थित गर्दै लैजानुपर्ने र अनलाइन माध्यमबाट नवीकरण समेत गर्न मिल्ने गरी काम गर्नुपर्नेमा जोड दिइरहेका छन्। 4. वर्ग शत्रुको पहिचान। माओवादी केन्द्रभित्र वर्गीय मुद्दालाई बिर्सिएका कारणै समस्या पैदा भएको विषयले प्रमुख स्थान पाइरहेको छ। यसकारण पार्टीले जोसँग पनि सहकार्य गर्ने, गठबन्धन गर्ने गर्नाले माओवादीको स्थिति नाजुक बन्दै गएकाले अब वर्ग शत्रु र मित्र शक्ति तोकेर अघि बढ्नुपर्ने आवाज उठेको छ। यसअघि माओवादी केन्द्रले वर्ग शत्रुको रूपमा पार्टीलाई नै चित्रित गर्ने गर्दथ्यो र मित्र शक्तिसँगको सहकार्यको विषय समेत समावेश गर्ने गरिन्थ्यो। 5. वामपन्थी एकताको पहल। पार्टी अध्यक्ष प्रचण्डले प्रधानमन्त्री पद छाडेर आफ्नो नेतृत्वमा वामपन्थी एकतालाई जोड दिँदै समाजवादको लक्ष्यमा पुग्ने बाटो तय गर्नुपर्ने सुझाव समेत आएको छ। नेताहरूले प्रचण्डले एकताको नेतृत्व गर्दै समाजवादको बाटोलाई प्रष्ट पार्नुपर्ने आवाज उठाएका छन्। 6. सुस्त र छरितो पार्टी कमिटी। पार्टीको जनाधार घट्दै जाने र नेताहरूको सूची बढ्दै जाने कारण समस्या पैदा भएको भन्दै सानो चुस्त र छरितो किसिमको पार्टी संरचना बनाउने आवाज उठेको छ। केहीले त स्थायी समिति नै खारेज गर्ने र पदाधिकारी पनि नराख्ने सुझाव पेश गरेका छन्। अध्यक्षपछि शक्तिशाली सचिवालय र केन्द्रीय कमिटी राख्ने र यसलाई चुस्त र छरितो बनाउनु पर्ने सुझाव बलियो ढंगले उठेको छ। 7. सहर केन्द्रित संगठन विस्तार। रोल्पा, रुकुम र गोर्खाको नजरबाट मात्रै माओवादी आन्दोलन र राजनीतिलाई हेर्ने स्थितिको अन्त्य गर्दै विज्ञान प्रविधिको उपयोग सहित सहर केन्द्रित र धेरै जनसंख्या भएको क्षेत्रमा विशेष कार्यक्रम ल्याउनु पर्ने सुझाव समेत आएको बताइन्छ। माओवादीको सहरमा कमजोर संगठन भएकै कारण नतिजामा धक्का लाग्ने गरेको बुझाइ स्थापित बन्दै गएको छ। यसरी माओवादी केन्द्रको विधान सम्मेलनमा विभिन्न सुझाव आउने क्रम चले पनि माओवादी केन्द्रले के विषयलाई समेटेर जाने भन्ने निष्कर्ष भने निकालिसकेको छैन। फागुन 3 अर्थात् बिहिबार मात्रै यसबारे टुङ्गो लाग्ने र माओवादी केन्द्रले विधानमा यस्ता विषय समेटेर पारित गर्ने बताइएको छ। यो विधान विशेष महाधिवेशनपछि लागू हुने समेत बताइएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
ललिता निवासको जग्गा अनियमितता प्रकरणमा विशेष अदालतले बिहिबार फैसला सुनाउने भएको छ। बुधबार नै फैसला सुनाउने तयारी गरे पनि अबेर भएपछि मुद्दालाई हेर्दा हेर्दैमा राखिएको छ। साथै फैसला बिहिबार सुनाइनेछ। बुधबार फैसला सुन्न प्रतिवादी र उनीहरूका वकिल विशेष अदालतमा उपस्थित भएका थिए। फैसलाको प्रतीक्षामा अबेरसम्म बसे पनि अन्तिममा हेर्दा हेर्दैमा राखिएको हो। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेर भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व उपप्रधानमन्त्री विजयकुमार गच्छदार सहित 3 मन्त्री, त्यति बेलाका उच्च पदस्थ सरकारी कर्मचारी र जग्गा धनी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकी परियोजनामा प्रधानमन्त्री प्रचण्ड, कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली मिलेर 9 अर्ब कमिसन खाएको आरोप लगाएका थिए। अहिले मेडिकल व्यवसायी दुर्गा प्रसाईले उद्योगी व्यवसायीदेखि राजनैतिक दलका नेताहरूको नाम नै तोकेर त्यस्तै आरोप लगाएका छन्। विभिन्न क्षेत्रमा भएको भ्रष्टाचार गिरोह भनी प्रसाईले नाम नै सार्वजनिक गरेपछि के उनीहरूलाई अनुसन्धान होला त? एक रिपोर्ट।
नेपालमा ठूला भ्रष्टाचारका काण्डहरू दर्जनौ दर्जन छन्। भ्रष्टाचार व्यथितिका प्रकरणहरू चाङका चाङ छन्। पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरण सतहमा आयो भने ललिता निवास प्रकरणको फाइल खोल्ने काम पनि भयो। गिरिबन्धु टी स्टेट लगायतका प्रकरणहरू बाँकी नै छन्। भ्रष्टाचार र अनियमितता प्रकरणमा ठूला राजनीतिक दलका शीर्ष नेताहरू नै संलग्न रहेको बेला बेला सार्वजनिक भइरहेका हुन्छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले 2 वर्षअघि 2078 असोज 23 गते गोर्खामा आयोजित पार्टीको कार्यक्रममा बुढी गण्डकी जलविद्युत परियोजनामा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली मिलेर 9 अर्ब कमिसन बाँडीचुडी खाएको आफूसँग प्रमाण नै रहेको दावी गरेका थिए।
बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो।
प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अलपत्र परेर बसेको छ। अनि यस्ता कमिसन 10-8 जना कमिसन खोर छन्, सबको नाम नल्याउँ, यी सबैले यिनको मुखमा चाहिँ बुझो लाउँछ। अनि यिनले चाहिँ बाहिर चाहिँ अलि विरोध गरेको भने भित्र चाहिँ तिनै कमिसनखोरको बलमा उहाँहरू केही पनि गर्न सक्नुहुन्न। र देशको जुन एउटा ब्रह्मलुट अहिले भएको छ।
प्रधानमन्त्री समेत भइसकेका डाक्टर भट्टराईले तीन नेताले 9 अर्ब भ्रष्टाचार गरेको प्रमाण समेत रहेको दावी गरिरहँदा राज्यका जिम्मेवार निकायले खोजी नीति गरेन। भट्टराईले गोर्खाको सोही कार्यक्रममा तीन नेतासहित अरू 8-10 जना कमिसनखोर रहेको दावी गरे, तर अरूको नाम बताउन चाहेनन्। पछिल्लो समय मेडिकल व्यवसायी दुर्गा प्रसाई पनि विभिन्न व्यक्तिहरूको नाम नै किटान गरी भ्रष्टाचारको आरोप लगाइरहेका छन्। उनले नेपालका ठूला उद्योगी व्यवसायी तथा मारवाडी समुदायलाई पनि तथा नाम गाली गर्दै हिँडिरहेका छन्।
लेखेर राख्नुहोस्, असारमा जान्छ चुमुनमा, यिनीहरू यहाँबाट भागिसक्छन्, यहाँबाट भागिसक्छन्। तपाईँहरू लेखेर राख्नुहोस्, कमाउनु कमाइसके। र नेताहरूलाई अहिले कस्तो पछुतो भएको छ भने तपाईँहरू सुन्नुहोस्, पैसा दिइहाले, पैसा दिइहाले, नेताका सबै पैसा यिनीहरूसँग छ, यिनीहरूले पैसा दुबई र सिङ्गापुर लगेर राखेको छ। नेता पनि चिल्लै हुने भए। अनि हाम्रा केही नेता नयाँ पार्टीका साथीहरू के भन्छन् भने नि, यी भ्रष्टहरू तिनवटा नेतालाई नथुनी किन हुँदैन, पैसा जति मारेर लगिसक्यो के यसलाई थुनेर के हुन्छ।
मारवाडी समुदायको विभिन्न नेताहरूको नाम नै तोकेर देश कंगाल बनाएको आरोप लगाइरहेका प्रसाईले मंगलबार काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित कार्यक्रममा भ्रष्ट गिरोह भनी तस्बिरसहित नै सार्वजनिक गरेका थिए। प्रसाईले Chaudhary group, Golyan group, Golchha group, Vishal group, Triveni group, Sharada ग्रुपदेखि यति ग्रुपका सञ्चालकहरूलाई देश कंगाल बनाउनेको सूचीमा राखे। दीपक मल्होत्रा, जगदीश प्रसाद अग्रवाल, पशुपति मुरारका, उपेन्द्र महतो, रामचन्द्र साङ्घाई, मोतीलाल दुगडदेखि गभर्नर महाप्रसाद अधिकारीलाई पनि प्रसाईले भ्रष्टको सूचीमा नाम प्रकाशित गरेका छन्। प्रसाईले +2 को अध्ययनपछि नेपालीको छोराछोरीलाई विदेश जान बाध्य पार्ने गिरोह भनी डाक्टर गोविन्द केसी सहित विभिन्न राजनीतिक दलका नेता तथा मिडिया सञ्चालक समेतको नाम मुछेका छन्। के प्रसाईले आफूलाई मन नपरेको मान्छेहरूलाई डामेका मात्र हुन् त? प्रसाईले आरोप लगाएका व्यक्तिहरूलाई छानबिन र अनुसन्धान प्रक्रिया के हुन्छ? बिना प्रमाण तुस पोख्दै प्रसाई बरबराएका हुन् भने उनी कारबाहीको दायरामा आउनुपर्छ कि पर्दैन? प्रश्नहरू गम्भीर छन्। जिम्मेवार निकायहरू जिम्मेवार बन्ने हो कि काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भनेझै गर्ने? न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले लामो समयसम्म पनि लुम्बिनी विकास गुरु योजना पूरा नहुँदा कैयौं सम्भावनाका ढोकाहरू बन्द भएको बताएका छन्। राष्ट्रिय गौरवका आयोजनाहरूको काम छिटो गर्न थालेको दबाव अभियान अन्तर्गत लुम्बिनी पुगेका लामिछानेले लुम्बिनी क्षेत्रका स्थानीयले जग्गा उपलब्ध गराए पनि समयमै गुरु योजना पूरा नहुँदा चिन्ता बढेको उल्लेख गरे। अब कुनै पनि हालतमा गुरु योजना पूरा गर्न विलम्ब गर्न नहुने उनको जोड छ।
यस पवित्र लुम्बिनी भित्र यहाँ भएका विभिन्न देशका जति पनि मन्दिरहरू बनाइएको छ, मोनास्ट्रीहरू राखिएको छ, त्यहाँभित्र आफआफ्ना देशका नागरिकलाई बस्ने खाने व्यवस्था स्वयं गरिएको छ। त्यसले गर्दा यहाँ बाहिर खुलेका होटलहरू, व्यवसायीहरू आज ताला लगाएर हिँड्ने अवस्थामा छन्, बैंकको ब्याज तिर्न नसकेर लिलाम हुने अवस्थामा आएका छन्। के यो पाप होइन?
लामिछानेले 46 वर्षदेखि अलपत्र लुम्बिनी गुरु योजना कुनै पनि बहानामा ढिलाइ गर्ने छुट नरहेको जनाएका छन्। गौतम बुद्धको पवित्र जन्मभूमिको नाममा कसैले बदमासी गर्न नहुने भन्दै गुरु योजना कार्यान्वयनका लागि आफूहरूले निरन्तर दबाव दिने उनले बताएका छन्। लामिछानेले लुम्बिनीका विभिन्न गुम्बाहरूले गुरु योजना विपरीत आफ्ना देशका नागरिकलाई खान बस्ने व्यवस्था गरेको कारण यस क्षेत्रका होटल व्यवसायीहरू धराशायी भएको उनको आरोप छ।
67तिर नै तत्कालीन राष्ट्रसङ्घका महासचिवको परिकल्पनाबाट सुरु भएको 1978मा गुरु योजना हस्तान्तरण गरेर सुरु भएको यो गुरु योजना आजसम्म पनि अलपत्र परेको छ। यो अलपत्र मात्र परेको छैन, यसले हाम्रा कैयौँ सम्भावनाको ढोकाहरू बन्द गरिदिएको छ। हाम्रो पर्यटन विशेष गरेर जुन अत्यन्त महत्त्वपूर्ण थियो।
भैरवामा निर्माण सम्पन्न भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नभएका कारण पनि अरबौंको लगानी जोखिममा रहेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्।
ठूला परियोजनाहरूमा दबाव अभियान अन्तर्गत लुम्बिनी गुरु योजना कार्यान्वयनमा पनि पैदल यात्रा सुरु गरिएको रासोपाले जनाएको छ। नेपालमा सहकारी अभियानको 6 दशकभन्दा लामो संस्थागत अभ्यास भइसक्दा यसका समस्याहरू विकराल बन्दै गइरहेका छन्। सहकारीको मूल्य मान्यता अनुसार नचल्दा सहकारी समस्याग्रस्त बन्न पुगेको हो। सहकारी क्षेत्रको अनुगमन तथा नियमनमा राज्यका निकायहरू कमजोर हुँदा समस्या बढ्दै गएको छ। अर्थतन्त्रको तेस्रो खम्बा मानिएको सहकारीको समग्र क्षेत्रले विश्वसनीयता गुमाउँदै जाँदा पनि सरकारले ठोस कदम चाल्न सकेको छैन। एक रिपोर्ट।
सरकारले सहकारी दर्ता तथा नियमनको अधिकार तिनै तहमा प्रत्यायोजन गरेको छ। सहकारी आवश्यकताको पहिचान र विश्लेषण नै नगरी रातारात नयाँ संस्था दर्ता गर्न दिने, बचत ऋण कारोबार गर्ने संस्थालाई देशभर कार्यक्षेत्र स्वीकृति दिने, अनुचित लाभ लिएर संस्थाका सेवा केन्द्र स्वीकृति गर्ने जस्ता सहकारीका समस्या हुन्। सरकारले बनाउने ऐनहरू कडाइका साथ कारवाही गर्ने कानुन भन्दा पनि सुधारात्मक ऐन बनाएकाले समस्या वृद्धि हुँदै गएको सहकारी अभियन्ताहरू बताउँछन्। राज्यको नीतिगत कमजोरीको साथै मेकानिजम नै नहुँदा सहकारीलाई नियन्त्रण गर्ने अवस्था नभएको उनीहरूको तर्क छ।
कहिले सचिव नयाँ आयो, म सुरु गरिहाल्छु भन्यो, फेरि फेरि अर्को आउने, अर्कोले फेरि बुझ्न समय लाउने, मन्त्री आउँदा त्यस्तै हुने। अनि यसरी चाहिँ सहकारी ऐन बनेको हो। होइन, 2074 मा बनेको ऐन अहिलेसम्म चाहिँ नेवाली 75 मा बन्यो, अहिलेसम्म कार्यान्वयन हुन सकेको स्थिति छैन। यो चाहिँ हाम्रो सबभन्दा अप्ठ्यारो पाटो चाहिँ यहाँनिर छ।
सहकारीका समस्याका बारेमा अध्ययन गराएको प्रतिवेदन समेत सरकारले आफैले कार्यान्वयन गर्न नसकेको अवस्था छ। राज्यले बनाउने सहकारी नीति र कार्यान्वयन पक्ष फितलो हुँदा सहकारीका समस्या विकराल बनेको अर्थविदहरूको भनाइ छ। 10 वर्ष अघि 133 सहकारी सङ्कटग्रस्त हुँदा अध्ययन समितिले दिएको सुझाव कार्यान्वयन नगरिँदा अहिले यति धेरै सहकारी समस्याग्रस्त भएको अर्थविद एवं रासपा सांसद स्वर्णिम वाग्ले बताउँछन्।
करिब करिब 31,000 को हाराहारीमा सहकारी संस्थाहरू छन्। यो केही सङ्घीय तहबाट नियमित हुने भनेको छ, केही प्रादेशिक तहमा, धेरै स्थानीय तहमा रहेछ, तर तल क्यापासिटी छैन, नियमन गर्ने, सुपरिवेक्षण गर्ने होइन इत्यादि क्यापासिटी नभए हुनाले अहिलेलाई यो यति समस्याहरू आइराखेका छन्। आधिकारिक रूपमै पनि करिब 500-700 वटा चाहिँ सङ्कटग्रस्त भनिएको छ। यस्तै खालको गौरीबहादुर कार्कीको 10 वर्ष अगाडिको रिपोर्ट हेर्दा जम्मा 133 वटा सहकारी थियो सङ्कटग्रस्त भनिएको थियो। तर अहिले समस्या विकराल हुँदै गएको छ। कतिले रिपोर्ट पनि गरेका छैनन्, कतिले सामसु पारो आफू आफू मिलाउँ भन्ने शैलीमा पनि गएका हुन सक्छन्।
सहकारीको नियमन कसले गर्ने भन्ने कुरा ऐनमा स्पष्ट नहुँदा अन्यल रहेको सम्बन्धित मन्त्रालयका अधिकारीहरू बताउँछन्। ऐनमा स्पष्ट व्यवस्था नभएकाले वर्तमान सहकारी क्षेत्रमा देखिएको विकृति समाधानको लागि स्थानीय प्रदेश सरकारसँग समन्वय गरेर काम गरिरहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्णमणि दुवाडी बताउँछन्।
सहकारी नियमन सङ्घीय सरकारको चाहिँ क्षेत्राधिकारमा राखेको छ, अनुसूची 5 मा राखेको छ संविधानको। तर पाँचैवटा अनुसूची 5, 6, 7, 8, 9 मै सहकारी संस्थासँग सम्बन्धित विषय परेको हुनाले अनि कसले हेर्ने कसरी हेर्ने भन्ने विषय चाहिँ अलिकति अन्यल चाहिँ हामीलाई परेको छ।
सहकारी नियमन गर्ने निकायलाई प्रभावकारी बनाउन नसकेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको ठहर छ। नियमनकारी निकाय भनिए पनि उचित कानुनी अधिकार नदिएको भन्दै अध्यादेश मार्फत भए पनि विशेष व्यवस्था गर्नुपर्ने समितिको सुझाव छ।
यो कानुनसँग जोडिएका अरू 47 वटा कानुनसँग चाहिँ बाझेका विषयहरू छन्, कन्सिस्टेन्सी छैन। त्यसरी यी कानुनहरूमा पनि मिलाउनु पर्ने अवस्थाहरू छ। नम्बर 2, यो कानुनलाई चाहिँ अहिलेको समस्यालाई एड्रेस गर्ने किसिमले हामीले विशेष अघि पनि मैले निवेदन गरेँ, पार्लियामेन्टबाट सम्भव छ भने पार्लियामेन्टबाट तत्कालै, होइन भने अध्यादेश ल्याएर पनि पार्लियामेन्टबाटै छलफल गरेर पास गर्नुपर्ने।
सहकारी अभियन्ताहरूका जस्तै सहकारी विभागका अधिकारीहरूले पनि कानुनी प्रावधानमाथि नै प्रश्न उठाएका छन्। राज्यको कानुनी सीमितता भएको कारण प्रभावकारी नियमन गर्न नसकिएको सहकारी विभागका महानिर्देशक पीताम्बर घिमिरे बताउँछन्। 50 करोड भन्दा बढी कारोबार भएका सहकारी नेपाल राष्ट्र बैंकले हेर्नुपर्ने ऐनमा व्यवस्था भए पनि त्यो समेत कार्यान्वयनको समस्या रहेको घिमिरेको भनाइ छ। सहकारीमा सुशासन कायम गर्न सदस्य, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने भए पनि राज्यको निगरानी नहुँदा अहिलेको अवस्था आएको हो। कतिपय सहकारी स्थापना नै गलत नियतले भएको अवस्था छ। सहकारी ऐन 2074मा सरकारले एकैपल्ट 693वटा ऐन संशोधन गरेर समस्या झनै बढाएको छ। सहकारीहरूमध्ये वित्तीय कारोबार गर्ने 50% बचत तथा ऋण सहकारीहरूमा समस्या देखिएको छ।
कतिपय सहकारीहरूले बैंकिङ कारोबार जस्तै विकास बैंकले भन्दा पनि बढी अर्बौं रुपियाँको कारोबार गर्ने गरेको छ। 31,000 सहकारी मध्ये अहिले करिब 500 भन्दा बढी सहकारी समस्याग्रस्त भएको पनि सरकारले 15वटा सहकारीलाई मात्रै समस्याग्रस्त घोषणा गरेको छ। सहकारी क्षेत्र सङ्कटग्रस्त बन्दा समग्र सहकारी अभियान र सहकारी क्षेत्रको नै विश्वसनीयता गुम्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अहिले ब्याङ्किङ जगतमा एनआईसी एसिया ब्याङ्कको शाखा बन्द गर्ने चर्चा चलिरहेको छ। व्यवसाय विस्तारमा आक्रामक बनेको एनआईसी एसिया आफ्ना केही शाखा निरन्तर घाटामा गएकाले बन्द गर्न चाहिरहेको बुझिएको छ। ब्याङ्कको अब गत आर्थिक वर्षको दोस्रो त्रैमासमा 0.61% रहेको खराब कर्जा चालु आर्थिक वर्षको सोही अवधिमा 1.19% पुगेको छ भने आवासीय लगानीमा अस्वाभाविक कर्जा वृद्धि गरेर रिपोर्ट सार्वजनिक गरेको पाइएको छ। जटिल अवस्थामा कसरी पुगे त ब्याङ्क? के ग्राहकमा यसको गहिरो प्रभाव पर्छ? एक रिपोर्ट।
एनआईसी एसिया बैंकको स्लोगन छ, बैंक पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। तर यस बैंकको अवस्था दिनहुँ खराब बन्दै गइरहेको छ। बजारमा व्यवसाय विस्तारमा आक्रामक बनेको एनआईसी एसिया बैंक खस्किँदै गएपछि शाखा बन्द गर्ने अवस्थामा पुगेको छ। कमजोर पर्फर्मेन्सका बावजुद एनआईसी एसिया बैंक पछिल्लो समय खराब कर्जामा चुर्लुमा डुबेको छ। समीक्षा अवधिमा बैंकको निष्क्रिय कर्जाको दर 0.61%बाट एकैपटक बढेर 1.19% पुगेको हो। यसबीचमा ऋणीहरूबाट पैसा असुल्न गुण्डा परिचालन गरेर धम्क्याउने आरोप समेत बैंकले खेपेको छ। त्यसको एउटा उदाहरण हेरौँ।
एनआईसी एसिया ब्याङ्कले ब्याङ्क हेर्नुहोस्, तपाईँहरूलाई ज्वलन्त उदाहरण ल हेर्नुहोस्, एनआइसी बोकेर एउटा त्यो बहिनीलाई एनआईसी एसिया ब्याङ्कले के गर्यो तपाईँलाई थाहा छ? यो विशाल ग्रुपको एनआईसी एसिया ब्याङ्कले है घर पनि खायो। अनि यो नगरपालिकाका पुलिस छन् नि, के अरे नगरपालिकाको पुलिस पनि लाग्यो होइन, वडा अध्यक्ष पनि लाग्यो, नगरपालिकाको पुलिस पनि लाग्यो। ब्याङ्कले गुन्डा पालेको छ। अनि हेर्नुहोस् त, त्यो चेलीको खुट्टो भाँचिदियो।
पटक पटक विभिन्न विवादमा फसिरहने बैंक पछिल्लो समय भने खराब कर्जा बढेसँगै सङ्कटमा परेको छ। सङ्कलनमा समेत गम्भीर धक्का लागेपछि केही शाखा समेत बन्द गर्नु परेको विवरणहरू आएका छन्। कस्तो छ अबको तयारी? करिब 50वटा शाखा र एक्सटेन्सन काउन्टर बन्द गर्ने तयारी। 77वटै जिल्लामा बैंकको 360वटा शाखा, 110वटा एक्सटेन्सन काउन्टर, 61वटा शाखा रहित काउन्टर र 645वटा एटिएम रहेकोमा काठमाडौँ उपत्यकासहित ग्रामीण क्षेत्र शाखा बन्द गर्ने तयारी। बैंक नियामकीयहरूको निर्देशन उल्लङ्घन गर्दै अगाडि बढिरहेको पाइएपछि राष्ट्र बैंकले पनि एनआईसी एसियामाथि निगरानी बढाएको थियो। राष्ट्र बैंकले एनआईसी एसिया बैंकले बढी नाफा आर्जन गर्ने उद्देश्यले अनुत्पादकत्व क्षेत्र घर जग्गामा बढी लगानी गरेको र त्यो पनि राष्ट्र बैंकले तोकेको सीमाभन्दा बढी रहेको पाइएपछि सचेत समेत गराउँदै आएको थियो। यस बैंकका विषयमा समाचार आइरहेका बेला बैंकले आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। बैंकले एक विज्ञप्ति जारी गर्दै बैंकले शाखा कार्यालयहरू बन्द गर्न लागेको भन्ने कपोकल्पित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। बैंकले विगत 26 वर्षदेखि देशको अर्थतन्त्रलाई चलायमान राख्नका निमित्त आफ्नो स्थानबाट अग्रणी योगदान दिइरहेको दावी गरेको छ। यस्तो छ वित्तीय रिपोर्ट। पुस मसान्तसम्म 3 खर्ब 81 अर्ब निक्षेप सङ्कलन, 2 खर्ब 93 अर्ब कर्जा प्रवाह, तर सोमध्ये 3 अर्ब 48 करोड रुपियाँ माथिको लगानी खराब कर्जामा रूपान्तरण। खुद ब्याज आम्दानी, सञ्चालन मुनाफासँगै अन्य सबैजसो आम्दानीका स्रोतहरू गुमे। बैंकको प्रतिशेयर आम्दानी समेत नराम्रोसँग खुम्चन पुग्यो। समीक्षा अवधिमा खुद ब्याज आम्दानी 10.13%ले घट्यो। सञ्चालन मुनाफा 24.13%ले घटेको छ। बैंकको गत आर्थिक वर्षको दोस्रो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा प्रतिशेयर आम्दानी 31.18 रुपियाँले घट्नुको साथै गत वर्षको पुससम्ममा 56.77 रुपियाँ रहेको प्रतिशेयर आम्दानी चालु आर्थिक वर्षको पुससम्ममा 25.59 रुपियाँ मात्र रहेको छ। बैंकको गत आर्थिक वर्षको दोस्रो त्रैमासमा 0.61% रहेको खराब कर्जा चालु आर्थिक वर्षको सोही अवधिमा 1.19% पुगेको छ। यस्तै ब्याङ्कले तोकेको प्राथमिक पुँजी कोष मिलाउन र लाभांश वितरणको कारवाहीबाट बच्न आवश्यक लगानीमा अस्वाभाविक कर्जा वृद्धि गरेर रिपोर्ट सार्वजनिक गरेको पाइएको छ।
तर बैंक भने शाखा बन्द गराउन दिएको आवेदन नदिएको, बैंकका डेप्युटी सीईओ सुधीरनाथ पाण्डेको राजीनामा लगायतका विषयमा पनि विज्ञप्ति नै निकालेर आफ्नो धारणा दिएको छ भने बैंकले खुद नाफा लगायतका विषयमा पनि बैंक उत्कृष्ट रहेको भन्दै विज्ञप्ति जारी गरेको छ। यसरी बैंकले 3 दिनमा 4 विज्ञप्ति निकालेर सबै तथ्यहरूबाट पन्छिन खोजिरहेको छ। न्युज 24 टेलिभिजनका लागि TV journalist Elisha Adiyal, Kathmandu.
News 24 टेलिभिजनले गत वर्ष मार्चबाट सुरु गरेको डिजिटल ब्याङ्किङ सचेतना विशेष कार्यक्रमको पहिलो संस्करण बुधबार समाप्त भएको छ। न्युज 24 टेलिभिजनले काठमाडौँमा बुधबार एक कार्यक्रम आयोजना गरी डिजिटल ब्याङ्किङको बारेमा सचेतना जगाउने उद्देश्यले ल्याएको विशेष कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा बौद्धिक क्षेत्रमा ब्याङ्किङ क्षेत्रमा आबद्ध विशेषज्ञहरूले डिजिटल साक्षरताको महत्व तथा यसको आवश्यकताका विषयमा छलफल समेत गरेका थिए। एक रिपोर्ट।
नगदरहित कारोबार अर्थात् डिजिटल बैंकिङ प्रविधिको विकासले जन्माएको अहिलेको अवस्था हो। IPS, connect IPS, debit card, credit card, prepaid card, internet banking, mobile banking, शाखा रहित बैंकिङ, वालेट, फोनपे, POS तथा क्यूआरमा आधारित कारोबार डिजिटल बैंकिङमा आधारित छ। यी र यस्तै प्रविधिको विकासले जीवनलाई सहज त बनाएको छ, तर यस्ता प्रविधिको प्रयोगबारे राम्रोसँग जानकारी नहुँदा प्रविधिबारे अनभिज्ञ मात्र नभएर ठगिने सम्भावना पनि बढेको छ। डिजिटल ठगी र आर्थिक अपराध बढ्न थालेको विषयलाई मध्यनजर गर्दै न्युज 24 टेलिभिजनले गत वर्ष मार्च 1 तारिकबाट डिजिटल बैंकिङ सचेतना तथा जागरुकता फैलाउन डिजिटल बैंकिङको पहिलो संस्करण विशेष प्रस्तुति सञ्चालनमा ल्याएको थियो। जस अन्तर्गत टेलिभिजनले डिजिटल बैंकिङको विषयमा आधारित सूचनामूलक तथा जानकारीमूलक सामग्री प्रसारण गरेको थियो। जस अन्तर्गत पहिलो संस्करण बुधबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी डिजिटल बैंकिङ सचेतना विशेष पहिलो संस्करण सफलतापूर्वक समापन गरिएको हो। समापन कार्यक्रममा प्रमुख अतिथिका रूपमा राष्ट्र बैंकका डेप्युटी गभर्नर बमबहादुर मिश्र रहेका थिए। उनले न्युज 24 टेलिभिजनले प्रस्तुत गरेको डिजिटल बैंकिङ विशेष कार्यक्रमले डिजिटल बैंकिङ विषयमा जनचेतना फैलाउन मद्दत गरेको विश्वास व्यक्त गरे। साथै उनले डिजिटल बैंकिङ मात्र नभएर डिजिटल वित्तीय सचेतना अहिलेको आवश्यकता भएको समेत औँल्याए।
अब हामी डिजिटल ब्याङ्किङ अवेरनेस होइन, डिजिटल फाइनेन्सियल अवेरनेसमा हामी कुरा गर्नेछौँ। यो ब्राकेट हामीले खुला गरेका छौँ, न कि ब्याङ्किङ मात्र होइन, इन्सुरेन्समा, सेयरको खरिद बिक्रीमा, सेबनको, नेप्सेको आदि इत्यादि यी सबै कुराहरूको काममा चाहिँ नै हामीहरू अवेरनेस पैदा गर्नेछौँ।
यस कार्यक्रममा बैंकिङ क्षेत्रका विशेषज्ञ व्यक्तिहरूले डिजिटल बैंकिङको महत्व तथा यसका विस्तारका विषयमा छलफल समेत गरेका थिए। छलफलमा बैंकर अनिल केसरी शाह, राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्ट, सीआईबीका प्रहरी उपरीक्षक पशुपति राई, फन्टेक आइल्यान्ड्स नेपालका अध्यक्ष सञ्जीव सुब्बा, नेपाल क्लियरिङ हाउस लिमिटेडका chief operating officer Munni Raj Bhandari, Nepal bankers एसोसिएसनका प्रमुख कार्यकारी अधिकृत अनिल शर्मा रहेका थिए। उनीहरूले नेपालमा पछिल्लो समय डिजिटल बैंकिङले जीवनशैलीलाई सहज बनाएको बताए। साथै सहरी क्षेत्रमा यस विषयमा साक्षरता केही बढेको देखिए पनि ग्रामीण क्षेत्रमा यस विषयमा जनचेतना आवश्यक भएको औँल्याए।
नेपालको कन्टेक्स्टमा चाहिँ अहिलेसम्म साइबर सिक्योरिटीसँग रिलेटेड या टेक्नोलोजीसँग रिलेटेड चाहिँ इन्सुरेन्सको चाहिँ प्रोभिजनिङ केही पनि छैन र अहिलेसम्म इन्सुरेन्स कम्पनीहरू गर्नु पनि मान्नुहुन्न। हामीले चाहिँ हाम्रो अफिसमा चाहिँ अघि उहाँले भन्नुभएको जस्तो इन्साइडर जुन थ्रेट छ त्यसको लागि चाहिँ हामीले स्टाफसँग रिलेटेड चाहिँ इन्सुरेन्स गरिरहेको छौँ।
हामीले यो गर्दाखेरि चाहिँ तपाईँलाई यो चाहिँ बेनिफिट्सहरू, यसको बेनिफिट्सहरू यो हुन्छ, यसको सेक्युरिटी पाथ्सहरू यो हुन्छ भन्ने कुराहरूको हामीले त्यो एउटा अलिकति असुरेन्स दिन सक्नुपर्छ। सँगसँगै अर्को अलिकति लागेको कुरा कस्तो भन्दाखेरि हामीले टु फ्रिक्वेन्ट चेन्जेस पनि ल्याउनु हुँदैन। किन भन्दाखेरि त्यो जुन भनौँ न एउटा आम सर्वसाधारण हुनुहुन्छ, अब काठमाडौँ हुनुहोला अथवा कुनै रिमोट एरियामा हुनुहोला, त्यो टेक्नोलोजीको त्यो त्यति चाँडै क्विक चेन्जेस र एड्याप्टेसन चाहिँ त्यो लेभलमा हुन सक्दैन।
यसैगरी पछिल्लो समय बढ्दो डिजिटल अपराधलाई रोक्न के कस्ता कार्ययोजना आवश्यक छ, साथै डिजिटल वित्तीयमा देखिएका त्रुटिलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा विज्ञहरूले सुझाव समेत प्रस्तुत गरेका थिए।
र मनी लन्ड्रिङका कुराहरू पनि यसमा जोडिया छ, टेरोरिस्ट फन्डिङका कुराहरू जोडिया छ, होइन? अनि यी कुराहरूमा कसरी भोलिका दिनमा त अब मैले नेसनल सेक्युरिटीसँग पनि जोडिएको कुराहरू पनि जोडिन्छ, यसलाई कसरी रेगुलेट गर्न सकिन्छ, त्यो दोस्रो। तेस्रो अवेरनेसकै पार्ट हो। फेरि पनि म के भन्छु भन्दा अवेरनेस चाहिँ हामी कोलाबोरेटिभ रूपमा चाहिँ गयो भने त्यसलाई गर्न सकिन्छ। यो तिनवटा कुरालाई हामीले फोकस गऱ्यौँ भने धेरै हदसम्म जोगिन सकिन्छ जस्तो लाग्छ।
Thank you so much.
हामीले कसरी सिक्युरिटी इन्स्योर गर्ने र आम मान्छेलाई विश्वस्त तुल्याउने, कहिलेकाहीँ हाम्रै साथीभाइहरू पनि भन्नुहुन्छ मेरो त 3 लाख कसैले चाहिने लिदियो भनेर भन्नुहुन्छ। हामीले चिनजानकै आफ्नै सर्कलकै साथीभाइहरू पनि त्यो सम्पूर्ण जानकारी छ। त्यो हुँदाहुँदै पनि कहिलेकाहीँ अवेरनेसको कारण कमी भएको कारणले गर्दा अथवा अन्य कुनै कारणले गर्दाखेरि पनि यस्ता घटना भइरहन्छन्।
डिजिटल बैंकिङको विकास र यसको बढ्दो प्रयोगले एकातर्फ जनजीवन सहज त बनाएको छ नै, अर्कोतर्फ प्रविधिबारे जानकारी पर्याप्त नहुँदा डिजिटल अपराधका घटना उत्तिकै बढाएका छन्। त्यसैले डिजिटल बैंकिङ, डिजिटल वित्तीय लगायतको विकास र विस्तारसँगै यस विषयमा आम नागरिकलाई जनचेतना अभिवृद्धिको खाँचो भएको विज्ञहरूले औँल्याएका छन्। न्युज 24 टेलिभिजनका लागि त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
मुगुमा हिजो आज किसानलाई स्याउका बिरुवा छाटकाट गर्ने चटारो छ। हिउँदको समयमा स्याउका बिरुवा काटछाट नगरे धेरै फल लागे पनि दाना सानो हुने र झर्ने समस्या देखिने हुँदा किसानहरू यतिबेला स्याउको बोट बिरुवाको काटछाटमा व्यस्त देखिन्छन्। यस वर्ष हिमपात पनि समयमा नहुँदा स्याउको उत्पादनमा कमी हुने किसानको गुनासो छ। एक रिपोर्ट।
मुगुको ताल्चा, बाम, रोवा, कालापात, मैथु, पाथरखोला, तुम, खमाले, सेरी, श्रीकोट लगायतका क्षेत्रलाई स्याउको पकेट क्षेत्र मानिन्छ। मुगुमा सडक सञ्जाल विस्तार भएसँगै उत्पादित स्याउको माग बढ्दो छ। स्याउको माग बढेकाले किसानहरू स्याउ खेतीतर्फ आकर्षित छन्। त्यसैले उत्पादन बढाउन र राम्रो बनाउन यतिबेला उनीहरू स्याउ काटछाटमा लागेका छन्। खास गरी माघ फागुन महिना स्याउ काटछाटको लागि उपयुक्त समय मानिन्छ। यहाँका किसानहरू स्याउ खेतीबाटै जीविकोपार्जन गर्दै आएका छन्।
सोचको लागि तरकारी खेती गऱ्यौँ। तरकारी खेतीबाट पछि स्याउका बोटा तरकारी खेती गर्दा गर्दा स्याउका बोटा हुर्क्यौँ र अहिले योले ज्यास फल राम्रै दिएछ।
उत्पादन सर राम्रै भइरहेको छ सर। यतिमा 130 पेटी निक्छ सर। यहाँ यो कति अर्को 60-70 रुखमै एक एकै पेटीका त पनि अर्को 300 जति पेटी निक्छ सर।
गत वर्ष धेरै हिउँ परेकोले सिँचाइमा कुनै समस्या भएको थिएन, तर यस वर्ष भने हिमपात कम भएकाले सिँचाइमा समस्या भएको छ। यद्यपि किसानहरू भने स्याउको स्याहार सुसार गर्दै अधिकांश समय स्याउ बारीमा बिताउने गरेका छन्।
थोरै थोरै पानी आयो, अब हिउँ मजाले परिया भएले फल लाग्दो होला। अब के गर्ने, पानी परेन, राम्रो लाग्छ कि लाग्दैन।
पछिल्लो समयमा मुगुमा धेरै कृषकहरूले व्यावसायिक स्याउ खेती गरेको भए पनि प्राविधिक ज्ञानको अभावका कारण समस्या हुने गरेको छ। बगैँचाका बिरुवाहरू प्रत्येक वर्ष काटछाट गर्नुपर्ने हुन्छ। बिरुवालाई सुरुदेखि नै मलजलदेखि गोडमेल गर्नुका साथै विभिन्न प्रजातिका किराका कारण रोग लाग्ने समस्या बारेमा भने प्राविधिक ज्ञान नहुँदा समस्या हुने गरेको छ। यस वर्ष भने किसानको स्याउ बगानमै पुगेर जिल्ला कृषि विकास कार्यालय मुगुले प्राविधिक शिक्षा दिने गरेको छ।
यो व्यवस्थित बगैँचा नभएको कारणले हामीले केही समय सिकाएर, केही बगैँचा र नमुनाका हिसाबले सिकाएर तपाईँहरूले सम्पूर्णले आफ्नो बगैँचाहरू राम्रो बनाउनु हुनेछ, राम्रो उत्पादन लिनुहुनेछ भन्ने उद्देश्यले हामीले एउटा सानो अभियानको रूपमा कार्यक्रम सञ्चालन गर्न गएका छौँ।
व्यावसायिक रूपमा स्याउ खेतीमा लागेका किसानहरूलाई उत्पादन बढाउनका लागि प्राविधिक सहयोगहरू आवश्यक छ। किसानलाई स्याउ उत्पादनमा आकर्षण बढाउन स्थानीय तहले पनि किसानलाई प्रोत्साहित गर्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
लुम्बिनीमा प्रदूषण कम गर्नका लागि भन्दै एसियाली विकास ब्याङ्कको सहयोगमा 6 वर्ष अघि 6वटा बस र 13वटा भ्यान गरी 19वटा विद्युतीय सवारी साधन ल्याइएको थियो। ती सवारी साधनबाट खास गरी विदेशी पर्यटकलाई भैरहवा हुँदै बुद्ध जन्मस्थल लुम्बिनी तथा बुद्ध सर्किट क्षेत्रमा पर्ने स्थानहरू देवदह, तिलौराकोट, रामग्राम पुर्याउने उद्देश्य थियो। तर ती विद्युतीय बसहरू खुला आकाशमुनि वर्षौंदेखि थन्किएर कबाडी बनेका छन्। बसका सिसाहरू फुटेका छन् भने पाटपूर्जाहरू खिया लागेका छन्। एक रिपोर्ट।
लुम्बिनी विकास कोषमा यसरी बेवारिसे रूपमा विद्युतीय बस र ट्याक्सी थन्क्याइएको 3 वर्ष बितिसक्यो। विश्व सम्पदा स्थल लुम्बिनीलाई वातावरण प्रदूषण रहित बनाउन एसियाली विकास बैंकले अनुदानमा 5वटा विद्युतीय बस र 14वटा विद्युतीय ट्याक्सी कार लुम्बिनी विकास कोषलाई दिएको थियो। एसियाली विकास बैंकको अनुदान भन्सार छुट बाहेक नेपाल विद्युतीय सवारी सञ्चालनको लागि विकास कोषले कार्यविधि पनि बनायो। ती सवारी साधनबाट खास गरी विदेशी पर्यटकलाई भैरहवा हुँदै बुद्ध जन्मस्थल लुम्बिनी तथा बुद्ध सर्किट क्षेत्रमा पर्ने स्थानहरू देवदह, तिलौराकोट, रामग्राम पुर्याउने उद्देश्य थियो। 2074 सालमा लुम्बिनीका लागि ल्याइएका 19वटा विद्युतीय सवारी साधन सुरुमा मन्त्रालयको नाममा आएका थिए।
सरकारको 13 करोड रकम खर्च भएका ती सवारी साधनमा अझैसम्म पर्यटक चढ्न पाएका छैनन्।
बस यहाँहरूले किन हस्तान्तरण गर्नुभयो लुम्बिनी विकास कोषलाई, किन चलाउनु भएन? एउटा हेलिकप्टर पनि माग्दाखेरि जनताको लागि 1% बजेटमा पनि किन दिनु भएन? र तपाईँहरूले हेलिकप्टर चलाउन सक्नुहुन्न, तपाईँहरूले आएको अनुदानको 30 करोडको एडिबीको 19वटा इलेक्ट्रिक बस 4 वर्षदेखि 3 वर्षदेखि थन्काएर राख्नुभयो भने तपाईँहरूले अन्तर्राष्ट्रिय एयरपोर्ट कसरी चलाउनुहुन्छ, देश कसरी चलाउनुहुन्छ? मलाई जवाब चाहियो।
मन्त्रालयको नामबाट ती सवारी साधन लुम्बिनी विकास कोषको नाममा ल्याउन झन्डै 3 वर्ष लागेको थियो। ती सवारी साधनका लागि चार्ज गर्न मिल्ने 33वटा स्ट्यान्ड बनाइएका छन्, जसमध्ये 3वटा क्विक चार्जर छन्। त्यस्तै इलेक्ट्रिक रिक्सा चार्जका लागि समेत पोइन्ट राखी एसियाली विकास बैंकको लगानीमा चार्जिङ स्टेसन बनाइएको थियो। चार्जिङ स्टेसन बन्दा समेत सरकारले यी विद्युतीय सवारी साधन कसले कुन विधिमा चलाउने, कसरी चलाउने भन्ने स्पष्ट कार्यविधि तयार पार्न सकेन। लुम्बिनी विकास कोष, पर्यटन मन्त्रालय र यातायात व्यवस्था कार्यालयले असफलताको दोष एक अर्कोमाथि लगाइरहेका छन्।
लुम्बिनी विकास कोषले मागे बमोजिम बसहरू दर्ता गरिदिनु भनेर क्याबिनेटको निर्णय र मन्त्रालयको निर्णयलाई पनि बुटोलको सवारी कार्यालयको हाकिमले अथवा त्यहाँको अधिकारीले नमानिदिएका कारण अथवा चाहिँ अरू कानुनै बन्नुपर्छ भन्ने हिसाबले कुरा उठाएको कारणले यो रोकिएको हो। हामीले चाहिँ हाम्रो फाइल त्यहाँ सवारी कार्यालयमै सुरक्षित छ, त्यहाँबाट निर्णय हुने बित्तिकै यो लागू हुने प्रक्रियामा जाने हो।
यातायात तथा सवारी व्यवस्थापन कार्यालय बुटवलले सेतो प्लेटमा रहेका सवारी साधनले भाडामा यात्रु बोक्न नमिल्ने जनाएको छ। यातायात ऐन अनुसार सेतो प्लेटलाई हरियो प्लेटमा बदल्न प्रदेशले नसक्ने यातायात कार्यालयका अधिकारीहरू बताउँछन्। लुम्बिनीका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले भने अब छिट्टै ऐन निर्माण गरेर सवारी साधन सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
त्यही सेतो प्लेटलाई हामीले केही दिन चलायौँ, तर त्यसलाई निलो प्लेट बनाउनु पर्दो रहेछ, जबकि त्यो कानुनमै रहन्छ निलो प्लेट बनाउने। त्यो भन्नाले केन्द्रीय सरकारसँग छलफल गर्दैछौँ र अहिले प्रदेश सरकारको सभा हुने बित्तिकै हामीले सुनेको यो केही दिन भयो र यसलाई चाहिँ निलो प्लेट चलाएर कुहिन नदिने वातावरण केन्द्रीय सरकारले गरेको कुरा हामी सच्याउन गइरहेछौँ। तपाईँलाई एउटा कुरा, त्यसलाई कानुनलाई बदलेर भए पनि त्यसलाई चाहिँ त्यो नकुहियोस् भन्नेमा तपाईँभन्दा धेरै हामी नै सिरियस छौँ।
लुम्बिनी प्रदेश सरकारले भने आर्थिक वर्ष 2074-75 देखि नै आफ्नो नीति तथा कार्यक्रम र बजेटदेखि अहिलेसम्म विद्युतीय बस सञ्चालन गर्ने विषयलाई प्राथमिकतामा राख्दै आएको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। माओवादी केन्द्रमा पार्टीको नामदेखि चुनाव चिन्ह फेर्न नेता कार्यकर्ताहरूको सुझाव। प्रचण्डलाई प्रधानमन्त्री पद छाडेर एकताको नेतृत्व गर्न कार्यकर्ताको जोड। विधान सम्मेलन बिहिबार सकिने। ललिता निवासको जग्गा अनियमितता प्रकरणमा विशेष अदालतले बिहिबार फैसला सुनाउने। बुधबार दिनभरिको प्रतीक्षापछि मुद्दा हेर्दा हेर्दैमा। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राखे उद्योगी व्यवसायीदेखि राजनैतिक दलका नेताहरूलाई भ्रष्टाचारको सूचीमा आरोपित व्यक्तिहरूको छानबिन र अनुसन्धान प्रक्रियामाथि प्रश्न।
तिनै कमिसनखोरको बलमा उहाँहरू केही पनि गर्न सक्नुहुन्न।
डिजिटल वित्तीय सचेतना अहिलेको आवश्यकता भएको डेप्युटी गभर्नरको भनाई। डिजिटल ब्याङ्किङले जीवनशैली सहज, प्रविधिबारे जानकारी पर्याप्त नहुँदा डिजिटल अपराधका घटनामा भने बढोत्तरी।
यी सबै कुराहरूको काममा चाहिँ नै हामीहरू अवेरनेस पैदा गर्नेछौँ।
र नेपाल मलेसियामा जारी ACC women's premier cup cricket प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। बुधबारको खेलमा कुवेत 8 विकेटले पराजित। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, गौतम बुद्धको अस्थिधातु समाधिस्थल 99 वर्षका लागि प्रचण्डका घरबेटी पुत्रलाई लिजमा दिने सम्झौता रद्द भएको छ। यो घटनाबाट प्रचण्डका घरबेटी रुष्ट होलान्, हुन्छन् भन्नेले तालीमा र हुँदैनन् भन्नेले गालीमा हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।